हजुर।
ए अन्त के भन्छ, अन्त नानी कस्तो छ त? अन्त सबै ठिकठाकै जागिर पायो नानीले?
हजुर, पैसाको जागिर छ हजुर।
ए प्रभुलाई धन्यवाद भएको होस्।
त्यही त। हस्, अनि त्यही त तपाईँहरूले यसो प्रार्थना गरिदिनु भयो, अन्त जागिर चाहिँ पाएको छ। म पनि त्यही त्यसो तपाईँहरूलाई कल गर्नु पनि आफ्नो व्यस्तताले कहिले कहाँ कुद्नु पर्ने, कहिले कहाँ कुद्नु पर्ने, त्यही भएर हेर्नुहोस् न कोहीसँग कन्ट्याक्टमा छैन हजुर, अहिले त गरेको छुइनँ।
त्यही त, अब के भन्नु, हामी सबै ठिकठाकै छौँ, एकदम राम्रै छ प्रभुको अनुग्रह र आशीर्वादले।
तपाईँहरू पनि सबै सन्चै हुनुहुन्छ होला नि?
अनि हाम्रो लाउरे बाजे चाहिँ कस्तो हुनुहुन्छ?
हजुर।
लाउरे दाजु चाहिँ ती छेउछाउै होइन र?
हजुर, उहाँ पनि सन्चै नै हुनुहुन्छ।
ए ल ल ल, राम्रो हजुर, राम्रो राम्रो, एकदम राम्रो, प्रभुलाई।
हजुर, उहाँ पनि सन्चै हुनुहुन्छ।
ए हाम्रो लाउरे बाजेसँग एक दुई चार निकै पो भयो बात नगरेको, कस्तो हुनुहुन्छ भनेर यसो अनमा आउनु, अब उहाँको अर्कै टाइम होला।
हजुर। त्यही त।
अनि
अहिले त अनमा हुनुहुन्छ होला।
सेवा त सँगै गर्नुहुन्छ होइन कि कहाँ कस्तो सँगै गर्नुहुन्छ नि सेवा त?
हजुर, सेवा सँगै जान्छौँ हामी।
यदि चर्चमा हाम्रो हेमन्त पनि निकै के भन्छ अहिले त धेरै राम्रो भएछ।
सँगै नै जान्छौँ। हजुर, अहिले चाहिँ हेर्नुहोस् न पास्टर बा, धेरै राम्रो हुनुभएको छ उहाँ।
उहाँ धेरै राम्रो हुनुभएछ एकदम। म त अहिले सुध्रिँदैछु है दाइ भन्दै भनेर भन्दै हुनुहुन्थ्यो। ल भाइ सुध्रिनु पर्छ है, नसुध्री हुँदैन भनेर भनिदिएको थिएँ।
हजुर। हजुर।
अन्त त्यसले गर्दाखेरि चाहिँ ठिकै छ, प्रभुलाई धन्यवाद।
हजुर।
अनि भन्नुहोस् अरू के भन्छ, प्रार्थनाहरू गर्नुपर्ने छ भने भन्नुहोस्।
त्यही त पास्टर बाबा।
अनि प्रार्थनाहरू गर्नुपर्ने छ भने भन्नुहोस्।
हजुर।
ए प्रार्थनाहरूको जरुरी छ भने भन्नुहोस् भनेको नि।
ए अन्त यस्तो प्रार्थनाले अन्त गरिदिइरहनु भएको छ तपाईँहरूले, अब हुन्छ गरिदिनुहोस् न, आफ्नो शरीर सुस्वास्थ्यको लागि नै प्रार्थनाहरू यसो गरिदिनुहोस्। हजुर।
ल म प्रार्थना गरिदिन्छु त, ठिकै छ। ल हजुर के भन्छ यसो अब प्रभुमा विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, सबै तपाईँको के भन्छ टाउको दुख्ने त्यस्तो प्रेसरहरू येशूको नाउँमा सबै भाग्नेछ। अनि हर प्रकारको सुगरको बिमारीहरू येशूको नाउँमा भाग्नेछ। तर एकदमै के भन्छ विश्वास चाहिँ गर्नुपर्छ प्रभुमा। अब चङ्गाइ हुन्छ भन्ने एकदमै भरोसा र विश्वास चाहिँ हुनुपर्छ। उहाँले निको बनाउनुहुन्छ नि, चङ्गाइ गर्नुहुन्छ, शान्ति गर्नुहुन्छ।
हजुर।
ल ल हामी प्रार्थना गरिदिन्छु त। हालेलुया। एकदम के भन्छ ढुक्क प्रार्थनामा बस्नुहोस्।
हजुर, त्यही त मेरो श्रीमानलाई गरिदिनुहोस् है, उहाँ माथि जम्मू काश्मीरमा हुनुहुन्छ कि उहाँ चाहिँ
कहाँ हुनुहुन्छ अरे?
माथि जम्मू काश्मीरमा हुनुहुन्छ उहाँ चाहिँ अहिले मेरो श्रीमान।
ए अहिले उहाँ ड्युटीमा जम्मू काश्मीरमा हुनुहुन्छ?
हजुर, जम्मू काश्मीरमा हुनुहुन्छ। अनि उहाँको लागि यसो गरिदिनुहोस्, उहाँको पनि त युरिक एसिड हो कि अनि अलिकति देब्रेपट्टि अनि हड्डी अलिक बढे जस्तो भइरहेको छ हातमा भनेर भन्नुहुँदैछ कि।
ए ल म प्रार्थना गरिदिन्छु, प्रार्थना गरिदिन्छु। ल ठिक छ।
त्यही कारण दुईवटा प्रार्थना गरिदिनुहोस्। मेरो एउटा कान्छी छोरी पनि अब स्टाफ नर्स पढ्नु जानुपर्ने छ, उसको पढाइ लेखाइ अनि ठुलो नानीको लागि गरिदिनुहोस्, अनि यता माइती परिवारको लागि गरिदिनुहोस् है, हाम्रो घर परिवार सबै परिवारहरूको लागि के गर्नु तपाईँहरूले दुःख दिनु पऱ्यो नि।
ए ल ल ल ल ल हुन्छ। ल आँखा बन्द गर्नुहोस्, प्रभुमा भरोसा गर्नुहोस्, सबैमा प्रार्थना गरिदिन्छु येशूको नाउँमा। परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्ति र अभिषेक यो छोरीको जीवनमा पवित्र आत्माको आगो शिरदेखि पैतालासम्म खन्याइदिनुहोस् र शान्तिको जीवन, आनन्दको जीवनको लागि, छुटकाराको जीवनको लागि। हालेलुया। यो छोरीको नसा, मांसपेशी अनि प्रेसरहरू, सुगरहरू जति पनि छ, टुना मुना तन्त्र मन्त्र यी सबैलाई येशू ख्रीष्टको नाउँमा निस्कने आज्ञा गर्दछु। हर प्रकारका बाधा येशू ख्रीष्टको नाउँमा निस्कने आज्ञा गर्दछु, हट्ने आज्ञा गर्दछु। सुगर प्रेसर येशूको नाउँमा हटेर जा, तेरो अधिकार छैन। गिन्ती त्यसको 23 पद अनुसार कुनै प्रकारका टुना मुनाको अधिकार छैन। मर्कुस 16:16 17 18 पद अनुसार शक्तिशाली काम प्रभु येशूको नाउँमा हुनेछ, चंगाई हुनेछ, शान्ति हुनेछ, आनन्द छुटकारा हुनेछ येशू ख्रीष्टको नाउँमा। हालेलुया। धन्यवाद छ। शान्ति र आनन्दको लागि म प्रभु तपाईँसँग अन्तर्विन्ती गर्दछु। यो घडी यो समयमा तपाईँ निको पार्ने प्रभु येशू हुनुहुन्छ। प्रभु यो छोरीको लागि प्रभु तपाईँको रगतको सम्बन्धले यो छोरीलाई जोड्नु भएको छ। पवित्र आत्मा यो छोरीलाई पवित्र आत्मा तपाईँको प्रेमले जोड्नु भएको छ। ओ पवित्र आत्मा तपाईँको अभिषेक रिलिज गर्दछु येशू ख्रीष्टको नाउँमा। अनि यो छोरीको जीवनमा प्रभु येशू अभिषेकलाई रिलिज गर्दछु, अभिषेकलाई रिलिज गर्दछु येशू ख्रीष्टको नाउँमा। शक्तिशाली अभिषेकलाई रिलिज गर्दछु, आगै आगोको अभिषेकलाई रिलिज गर्दछु। यर्मिया 30:29 पद अनुसार परमेश्वरको वचन आगै आगो हो। हिब्रू 12:29 पद अनुसार परमेश्वर आगै आगो हो। यो छोरीको शिरदेखि पैतालासम्म प्रभु येशूको नाउँमा पवित्र परमेश्वरको आगै आगोले खन्याइदिनुहोस्। ओ पवित्र आत्मा यो छोरीको जीवनमा बाधा विघ्न गर्ने हर प्रकारका रोग व्याधा कठिनाई कमजोरीहरू येशूको नाउँमा Fire of the Holy Ghost. ओ राबा ठालाबा शबलाबा। शान्तिको परमेश्वर उद्धार र मुक्ति दिनुहुने परमेश्वर तपाईँमा अभिषेक रिलिज गर्दछु। Fire of the Holy Ghost. रिबा शान्दारालाबा राबालाबा। पवित्र आत्मा तपाईँको प्रेम यो छोरीको जीवनमा आएको होस्, अभिषेक आएको होस्। हालेलुया, हालेलुया। हिब्रू 1:14 पद अनुसार स्वर्गीय दूतहरू यो छोरीको निम्ति चङ्गा र छुटकाराको निम्ति त्यो छोरीको छेउछाउमा छ।
हालेलुया।
हालेलुया। स्वर्गीय दूतले निको पार्दै हुनुहुन्छ हर प्रकारको प्रेसर येशूको नाउँमा। Fire of the Holy Ghost. Pressure जलेर गएको होस्, प्रेसर सुगर प्रेसर येशूको नाउँमा जलेर गएको होस्। हर प्रकारका टाउको दुखाउने, हर प्रकारका रिङ्गटा चलाउने, हर प्रकारका दुष्ट दियाबलस येशू ख्रीष्टको नाउँमा प्रेसर ल्याउने दुष्ट दियाबलस Fire of the Holy Ghost येशूको नाउँमा हटिजा, तेरो अधिकार छैन। किनभने परमेश्वरको छोरीलाई तेरो षड्यन्त्र गर्ने कानुनी दाबी तैँले पाएको छैनस्। तेरो कानुनी दाबी र तमसलाई येशू ख्रीष्टको नाउँमा कलस्सी 2:14 र 15 पद अनुसार रद्द गरिएको छ। ओ जिजस, हालेलुया, हालेलुया। पवित्र आत्मा पूर्ण भरोसा र विश्वास गरेर बिन्ती प्रार्थना गर्दछु। प्रेरित 1:8 पद अनुसार म प्रार्थना गर्दछु यो छोरीको जीवनको लागि पवित्र आत्मा तपाईँको अभिषेक यो छोरीको शिरदेखि पैतालासम्म आएको छ। ओ जिजस, हालेलुया, धन्यवाद छ। उहाँको हस्बेन्डको जीवनमा हातमा पातामा कठिनाइ छ भन्ने कुरो छ। उहाँ जेएनकेमा ड्युटीको लागि खटिएको छ भनेर भनिएको छ। पवित्र आत्मा जुन ठाउँमा भए तापनि तपाईँको उपस्थितिमा छ, त्यो ठाउँमा पवित्र आत्मा तपाईँको साथ साथमा भइकन त्यो छोरोले आफ्ना ड्युटीहरू गरेको होस्। प्रभु त्यो ड्युटीमा सुरक्षाको घेरामा राख्नुहुने पवित्र आत्मा तपाईँ हुनुहुन्छ। हालेलुया। हर प्रकारका दुखाइ पीडाइहरूमा प्रभु तपाईँले त्यो युरिक एसिडलाई येशू तपाईँको रगतले छुटकारा गर्नुहुनेछ। ओ लिब्रा ठालाबा, युरिक एसिडबाट छुटकारा गर्नुहुनेछ। पवित्र आत्मा त्यो युरिक एसिडको बिमारीबाट छुटकारा गर्नुहुनेछ येशू ख्रीष्टको नाउँमा पूर्ण विश्वास गर्दछु। हालेलुया। अनि प्रार्थना गर्दछु उहाँका छोरी जो उहाँ पढ्न जाने कुरो छ प्रभु येशू ती सबै कुरोहरू मिलाइदिने पवित्र आत्मा तपाईँ हुनुहुन्छ। जिउँदो प्रभु तपाईँले ती सबै व्यवस्था गरिदिनुहुनेछ। हालेलुया। पढ्ने गुन्ने र ज्ञान विवेकता दिनुहुने प्रभु येशू तपाईँ पवित्र आत्मा जिउँदो हुनुहुन्छ। मेरो प्रभु येशू तपाईँलाई धन्यवाद दिन्छु। तपाईँमा असम्भव भन्ने कुराहरू छँदै छैन। ओ पवित्र आत्मा, हालेलुया, सर्वव्यापी सर्वप्रतापिलो रापिलो परमेश्वर तपाईँको महिमा इज्जत सम्मान भएको पवित्र आत्मा तपाईँले जति पनि आफ्ना छोराछोरीको निम्ति काम गर्नुहुन्छ तपाईँको आदर इज्जत सम्मान भएको होस्, तपाईँको नाउँको उच्च भएको होस्, तपाईँको नाउँको जय जयकार भएको होस्। उहाँका माइतीहरू जो पनि छ प्रभु सबै ती माइतीहरूमा पनि प्रभु तपाईँको अभिषेक आएको होस्, तपाईँको प्रेम आएको होस्, तपाईँको उद्धार र मुक्ति आएको होस्, तपाईँको प्रेम आएको होस्। ओ जिजस, हालेलुया, हालेलुया। म प्रार्थना गर्दछु उहाँको माइतीबाट आएको सबै श्रापको बन्धनहरू येशूको नाउँमा छोडिएर गएको होस्। ओ पवित्र आत्मा, हालेलुया।
हालेलुया। परमेश्वर तपाईँ जिउँदो हुनुहुन्छ। हालेलुया। याकूब 4:7 पद अनुसार परमेश्वरको अधीनमा रहेर म यो छोरीको लागि प्रार्थना गर्दैछु। प्रभु येशू तपाईँले यो छोरीलाई तपाईँको प्रेम र तपाईँको अभिषेकले प्रभु भर्नुहुनेछ। शान्तिको अभिषेक, उद्धार र मुक्तिको अभिषेक, पवित्र आत्मा तपाईँले यो छोरीलाई दिइसक्नु भएको छ। हालेलुया। सबै चिताएको कुराहरू पुरा गर्नुहुने पवित्र आत्मा प्रभु येशू तपाईँ यो छोरीको साथमा हुनुहुन्छ। महान परमेश्वर तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। जति पनि प्रार्थनाहरू गरिएको छ यो प्रार्थनामा प्रभुजी तपाईँले सुन्नुभएको र प्रभु तपाईँले आफ्नो छोरोलाई निको बनाइसक्नु भएको छ, छोरीलाई निको बनाइसक्नु भएको छ। सबै परिवारमा स्वास्थ्य समृद्धि आएको हो, आत्मिक शान्ति आएको, शारीरिक शान्ति आएको छ। ओ पवित्र आत्मा, जुन घरगृहमा रहेका छन् त्यो घरगृहमा पवित्र आत्मा तपाईँको उपस्थितिमा विजय भएको छ। महान पवित्र आत्मा तपाईँलाई धन्यवाद दिँदै बिन्ती प्रार्थना गर्दै प्रभु यो घडी तपाईँको हातमा दिँदै माग्दछु आशिष येशू बुबाको नाउँमा, आमेन। हालेलुया। जय मसीह छ, जय मसीह छ हजुर, जय मसीह छ हजुर।
जय मसीह।
ल हजुर, खुसी रहनुहोस्, शान्ति रहनुहोस्, आनन्द रहनुहोस्, प्रभु येशूको साथमा दह्रो रहनुहोस्।
हजुर। तपाईँ चाहिँ कता हुनुहुन्छ? तपाईँहरू चाहिँ अहिले उता इन्डियातिर हुनुहुन्छ कि नेपालतिर आउनु भएको छ?
म त इन्डियातिरै छु, यो बर्खाले गर्दा उतातिर आएको छुइनँ, बर्खाले गर्दा आएको छुइनँ।
ए हजुर।
अब यो बर्खा सकेपछि चाहिँ म आउँछु लाउरे दाइकोमा।
ए हस्।